रियल फुल हो, अलिक भिस्तारी
ए हस् हस् हस्। लोकेसनतिर भन्दा नि अन्तैतिर पुग्नु पर्ला जस्तो छ आज। जना आफ्नो आफ्नो व्यस्तताका बावजुदमा पनि सरहरूले खाजा लिँदै हुनु। क्या जोडी त क्या चख्या कस्तो देखिरहेछ आज त।
बबाल।
म चाहिँ यो नोस्ट खानुको लागि धेरै टाढो त होइन, त्यही पनि कति भयो भने 12-13 किलोमिटर चाहिँ रित्तै आएको। राम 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 राम, मेरामा बाटो चाहिँ खतम छ साथीहरू। तारकेश्वरको टप डाँडामा आएर चाहिँ यसरी पैसा गन्दैछु साथीहरू, कति भएछ। ए साथीहरू, finally so hello and good morning everyone. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है त साथीहरू। बवाल पारामा बवाल बवाल। सो आज चाहिँ न्यू लोकेसनबाट भिडियो स्टार्ट भइसकिरहेको छ साथीहरू होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने फुल सपोर्ट गरिदिनु होला साथीहरू, चाँडै 1K पुर्याइदिनु होला होइन। तपाईँहरूको अथाह मायाको खाँचो छ साथीहरू। होप तपाईँहरूलाई निराशा चाहिँ कहिले बनाउने छैन साथीहरू होइन। जिन्दगीको गोरेटोमा हिँड्दै गर्नुपर्छ साथीहरू, अवसरहरू मिल्दै जान्छ होइन। साथीहरू त्यही नै हो। म चाहिँ छु अहिले यो कता हो यो मलाई पनि थाहा छैन र एक्ज्याक्टली चाहिँ दुवाकोट भयो होइन। यो भक्तपुर चाहिँ भक्तपुर हो, तर भक्तपुरको एक्ज्याक्टली कुन ठाउँ हो भन्ने कुरा चाहिँ मलाई नै थाहा छैन। त्यसको लागि चाहिँ सरी भन्न चाहेँ साथीहरू होइन। नजान्ने गाउँको बाटो नहिँड्नु भन्थे हो पुर्खाहरूले, त्यस्तै हो साथीहरू। तर भ्यू चाहिँ बवाल छ है साथीहरू, भ्यू चाहिँ अथाह छ, फेरि अक्खा छ। बाटो चाहिँ पुरै खत्तम छ जस्तो छ, भ्यू चाहिँ अक्खा छ। सेट, मेरो प्यासेन्जर चाहिँ यतै हो, कतातिर हो। ल साथीहरू, म चाहिँ अहिले आइपुगेको छु स्याट दामी दामी मिठो पारामा, के भन्छ यो इन्जिनियरिङ कलेज। यो डाँडाको भ्लग चाहिँ हालिसकेको छु साथीहरू मैले होइन, गएर हेर्नु होला, मस्त इन्जोय गर्नु होला होइन। ल साथीहरू, मेरो चाहिँ फाइनली टिक लागेर म चाहिँ लिनु जाँदैछु साथीहरू। बाटो चाहिँ यस्तो ओडै छ नि, यो बाटो बन्द छ कि के हो साथीहरू? बाटो छ भन्दा खत्तम हुन्छ यार, सेट भइहाल्छ नि। यस साथीहरू, बाटो चाहिँ राम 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 राम, मेरामा बाटो चाहिँ खत्तम छ साथीहरू, सेटवाला बाटो रहेछ यार। निस्को निस्को साथीहरू निस्को। सरक्क लाएर दामीवालामा। वाउ, यसमा मात्रै हो यस्तो। ए र अलिकति कुदाउँ भने त खतम रहेछ नि त साथीहरू बाटो त। ओहो, यो ठाउँ त पहिला पनि आइपुग्यो जस्तो लागिरहेछ मलाई चाहिँ, तर स्योर चाहिँ छैन यार म। जय विश्वकर्मा बाबा कि जय होस्। फेरि यही हो
भइसक्यो।
तपाईँहरू नै सर?
दिप्सन्जी हो।
हो,
एमआरआईले पनि क्यान्सरवाला हो कि होइन थाहा पाउँछ
थाहा पाउँछ।
ल बसौँ सर।
सानोमा
म एफएनएसी र बायोप्सी अर्कै भयो कि एमआरआईले पनि यो क्यान्सरवाला थाहा पाउँछ?
थाहा पाउँछ।
तर एमआरआई महँगो चाहिँ पर्ने हो होइन? कति पर्छ?
महँगो पर्ने भयो, 10-12 हजार पर्छ, रेडिएसन खाइन्छ, गर्छ।
कति पर्छ? रेडिएसनले असर गर्छ
त्यही भएर त्यो नगर्ने चाहिँ गर्नु पऱ्यो।
हो? त्यसो भए एफएनएसी गरेको राम्रो।
ल म लागेँ ल। एफएनएसी अनि त्यो भएन बायोप्सी फेरि स्टेज स्टेज गर्ने।
ए ल ल बाई, पछि भेटौँ।
ल ल बाई बाई। हस् जाउँ।
हस्।
त्यहाँ घाम भयो कि अनि बस्यो भने म हेर्दै थिएँ, बाइक नम्बर अर्को पऱ्यो क्या?
ए अँ हो, बाइक चाहिँ चेन्ज छ सर, बाइक चाहिँ चेन्ज छ मेरो।
हजुर। ए त्यही त, बाइक नम्बर हेरिन्छ होइन।
हो सर चाहिँ डक्टर हो कि हो?
हजुर
डक्टर हो कि हो तपाईँ?
हजुर
ए अहिले चाहिँ ड्युटी, अहिले चाहिँ अफिस हिँड्नु भएको?
हजुर। अफिस भन्दा नि म त हिजो अफिस चाहिँ धरान बाहिर हो, अनि यहाँ यसो
ए हजुर, ए ए हजुर हजुर।
आफन्तलाई भेट्नु।
हामी त कताबाट जाउँ होला है?
हजुर,
हामी कताबाट जाँदा ठिक होला?
हामी जताबाट गए पनि हुन्छ। यो बाटो चाहिँ कता निस्किने?
यो बाटो चाहिँ यता चाबेल पनि पुग्छ, यता पेप्सी खोला पनि हुँदै जान्छ।
ए ए ओके,
जहाँ बाटो चाहिँ थुप्रै छ। अब कता चाहिँ सर्टकट पर्छ त्यतै जानुपर्छ अहिले। यता के भक्तपुर झरिरहनु।
ठुलो बनाउँदै रहेछ।
अँ बाटो निर्माण भइरहेछ त्यो यहाँनिर। ल साथीहरू, मेरो चाहिँ फ्लावरको ट्याक्क डेलिभरी उठिरहेछ होइन। सट्ट लगाएर थोरै अगाडिबाट राइट हो। हेरौँ कस्तो छ होला। रोज फ्लावर बुके होला जस्तो लागिरहेछ। बुके होला। बुके कस्तो छ साथीहरू तपाईँहरूलाई म देखाउँछु ल। बुके हेर्नु होला, बुके। ल खै त अनि यता देखायो त। बुके हो? ए ल ठिक छ। लोकेसन त सही छ होला है ठ्याक्कै।
रियल फुल हो, अलिक बिस्तारै गएर
ए हस् हस् हस्, म एकदम सुरक्षित लगिदिइहालेँ, ढुक्क हुनुहोस्। ल साथीहरू, बुके है, रियल फुल रे। यस्तो कुराहरू चाहिँ सेट र यस्तो गर्ने। ओहो झन्डै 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 पेमेन्ट भइसक्यो साथीहरू। ए ल ल ल, thank you thank you thank you. यत्तिको बुझ्ने भयो भने त भइहाल्यो नि। ल ल, फेरि हावा छिर्ला जस्तो छ नि त अनि यहाँ त दुरै। ल साथीहरू, अब पुगेपछि भेटौँला है त। ए हो बुके है, हेर्नुहोस्। हस्, welcome welcome. त्यसो गर्नु त नहुन्थ्यो, बुके लियो अरे प्लास्टिक त बाटोमै फालिदियो यार। कस्तो मान्छेहरू, एटलिस्ट डस्टबिनमा त हाल्न सक्थ्यो नि यार। सेट। म चाहिँ साथीहरू यहाँबाट पेट्रोल हाल्नु जानु छ दामी पारामा। साला ग्राउन्ड स्केल कम हुनु पनि गाह्रो छ साथीहरू। अर्को बुके त आयो। ए 1 केजी चिकन गइदिने हो म्या, उठ्यो भने उठी त हाल्यो हो। ठ्याक्क तपाईँहरू नि है, के रेडी भएको है यो?
बनाउने
ओहो, लोकेसनतिर भन्दा नि अन्तैतिर पुग्नु पर्ला जस्तो छ आज
एकदम एकदम
है। हल्लिएर त बिग्रिँदैन होला नि है?
त्यस्तो वाला होइन, मासु मासु मात्र हो क्या।
ए ल ठिक छ।
क्रन्ची त्यो निस्क्यो भने त्यसको भित्र जान्छ।
ए त्यस्तो भए चाहिँ बबाल भयो है फेरि। लिनुहोस्। हस् अच्छा। ल साथीहरू, मैले चाहिँ फेरि अब चिकन करी पनि बोकिसक्यो। ल यस, फाइनली फाइनली साथीहरू लाग्यो चिकन करी बोकेर ललितपुर। सिधै म शिरबन्दी।
तेरिका
ल साथीहरू, फाइनली हामी चाहिँ पडाउ राइड गर्दा गर्दै गर्दा गर्दै भक्तपुर आएर पनि हाम्रो चाहिँ अड्डामा देख्न सक्नुहुन्छ दायाँ पारामा नोट्स।
केही भए पनि पारिहाल्छ।
र यता हाम्रो डिस्प्लेमा हुनुहुन्छ सरहरू सबजना आफ्नो आफ्नो व्यस्तताका बावजुदमा पनि सरहरूले खाजा लिँदै हुनुहुन्छ।
पुरै यहाँ अहिले welcome
यता व्यस्त हुनुहुन्छ,
यस्तो चाहिँ खेल्नुपर्ने हो नि त।
यतातिर।
सबै पहेँलो झन्डै परेको।
ल ठिक छ सरहरू, ठिक छ नि है?
पुरै।
ल खाऊँ सरहरू, खाउँ खाउँ। सुन्नर सर खाउँ। ए छैन नि त है, किन सुन्नर सरको देख्दिनँ भन्छु। सूर्य सर ठिक छ?
रिसाउन लाउनु पर्ने ऊ।
बिजी हुनुहुन्छ सूर्य सरहरू। यता कपाली भाइ ठिक छ?
एकदम ठिक छ भाइ।
ल ठिक छ। सम्धि हो, यत्तिको चाहिँ हुनु पर्यो है।
बाबा बाबा
ल यत्तिको बाइट हानेपछि भयो। ल साथीहरू, म पनि लिनुपर्ने हुन्छ, घाम लागिरहेछ होइन दामी पारामा। म चाहिँ यो नोट्स खानुको लागि धेरै टाढो त होइन, त्यही पनि कति भयो भने 12-13 किलोमिटर चाहिँ रित्तै आएको हो नोट्सको लागि। म त रित्तै हो नि। भद्रकालीमा पेट्रोल हालेँ हो रे, अनि रित्तै सुन्नु नु।
म बालबाटारबाट आएको
ट्याक्क ट्याक्क।
पुरै नपरेको बेलामा टक्क दुख्यो क्या।
ल स्याट लाएर ल सुन्नर सर लिम।
300 400 कति इन्टु परेको?
फर्स्ट बाइट लिम सर।
फर्स्ट पुरै एकदम।
यसरी लिएपछि त अनि गजब भइहाल्छ नि। के हुँदैछ यता हाम्रो?
छोड्ने होइन।
आहा, क्या जोडी त क्या चख्या कस्तो देखिरहेछ आज त। के हो भाइ र सम्धीलाई त? बसाइ पनि ठ्याक्क होइन, आम्बोको फेदमुनि छ।
भयो क्या हो यो वाला, यस्तो वाला भयो क्या अलिक।
यता हाम्रो ट्याक्क सर, जिसिआर सर के छ उता?
एकदम ठिक छ सर।
ठिक छ है। तर सरहरूले उता छापेको छापेको हुनुहुन्छ। सूर्य सरको रिसाइसक्यो?
रिसाएन हौ, अब नरिसाउने।
ल सर एक बाइट हानिदिउँ त।
सरको अहिले रिसायो भने बर्बाद भइहाल्छ। रिसा त चाहियो।
सूर्य सरको कडा जान्छ क्या बाइट चाहिँ।
सम्झ्यो रिसाउने।
ल यो हो नि त। ल साथीहरू, मेरो पनि सिँगै छ, मेरो पनि बाइट हेर्नु होला है त। यस्तो छ बाइट चाहिँ फेरि।
अब यो धेर नरिसाउँ, 2000 चाहिँ विथड्र गरौँ। कति पुग्यो? 2700 हो, बिहान 1100 थियो। योभन्दा धेरै नरिसाउँ।
ल साथीहरू, तारकेश्वरको टप डाँडामा आएर चाहिँ यसरी पैसा गन्दैछु साथीहरू। कति भएछ? लडतडको ठाउँमा गएर गन्दैन नि दिप्सन चामलिङ राईले होइन, डाँडा डाँडातिर मात्रै गएर गन्छ कि 200 300 400 500 600 700 भइसकेछ साथीहरू। सक्छ त नि अब। साथीहरू हरि बिजोग भयो यार, मेरो घर जाने ठ्याक्क टिप उठिरहेको थियो, एमबी फ्याटै सकिएछ साथीहरू। मेरो त जहिले यस्तै हुन्छ कि एमबीले डाँडा काटेछ साथीहरू। कति 600 एमबी त थियो बिहान, पुग्छ होला जस्तो लागिरहेको थियो साथीहरू, तर पुगेन। अब राइडरलाई खोज्नुपर्ने हुन्छ, बिजोग भइहाल्यो नि यार मेरो त। यो कुकुरहरू त बस्रेलो छ त।
ल साथीहरू, मेरो चाहिँ आजको राइड पनि त्यतिर इन्ड गर्नुपर्ने हुन्छ होइन, दामी दामी पारामा। सो आजको इन्कम चाहिँ कति हो भन्दाखेरि साथीहरू, मेरो नेटै चल्दैन त हो साथीहरू यार, कति भयो कति मलाई पनि थाहा छैन यार। कमेन्ट हान्दै गर्नु है साथीहरू कति भयो। या साथीहरू ठ्याक्कै 2076 भएछ होइन। कति राइडमा भनेपछि 17 राइड। त्यही हो साथीहरू होइन। अब म चाहिँ च्याट्ट आजको राइड चाहिँ यतैतिर इन्ड गरेर रुम जानुपर्ने हुन्छ। अब भोलिको राइडमा भेटौँला है त। सी you next vlog है त।